Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe and press the bell icon.
थियौँ र मोडल क्वेसन हेरौँ भन्ने लाइनमा थियौँ हामी आज, होइन? अब तपाईँहरूले हेर्नुहोस् त, 2020बाट अलिकति मोडल त चेन्ज खास केही होइन, होइन? मोडल त चेन्ज केही होइन। तपाईँहरूलाई म यो मेरो गुगल क्लासरुममा यो मोडल क्वेसन राखिदिन्छु, सुन्नुहोस् है। सुनिराख्नु भएको छ कैलाशजी?
सुनिएको छ सर।
हो, यो मोडल क्वेसन म राखिदिन्छु है। यो मोडल क्वेसन राखिदिइसकेपछि तपाईँहरूलाई एउटा इजी के हुन्छ भने, पहिले पहिले चाहिँ के 2020 भन्दा अगाडि के थियो भने नि, 60 मार्क्सकै क्वेसन सोध्ने है। 60 मार्क्समा 30 मार्क्सको चाहिँ केस, सुन्नुहोस् है, 30 मार्क्सको केस, 9 मार्क्सको दुईटा क्वेसन, 9 2 चाहिँ 18 भयो। अनि बाँकी रहेको जतिवटा क्वेसन छ नि, कति पुगेन, 12 पुगेन नि, 3वटा क्वेसन चाहिँ 4 मार्क्सको दरले गर्नु पर्थ्यो कि। तपाईँहरूले वर्ल्ड क्वेसन पनि हेर्नु भएको छ भनेदेखि, am I correct, am I expressing in a correct way? ठिक छ, तपाईँहरूले पहिला हेरेकोमा मिल्यो?
हो सर।
हो, पहिले पहिले अब यसरी भनौँ होइन, तपाईँहरूलाई थाहा छ 40% इन्टर्नल हो, 60% एक्सटर्नल। तपाईँहरू आफ्नो चाहिँ इन्टर्नललाई जस्टिफाई गर्ने गरेर पढ्नुहोस्। मैले यसरी भने, जस्टिफाई गर्ने गरेर पढ्नुहोस्। त्यसमा 20%को डिफ्लेक्सनको रुल छ, तपाईँहरूलाई थाहा छँदैछ है। 20% भन्दा बढी डेभिएट भयो भने जति एक्सटर्नलमा आयो इन्टर्नल त्यतिमै अटोमेटिकल्ली तानिदिन्छ सफ्टवेयरले। त्यसमा चाहिँ एकदम फोकस गर्नु होला। त्यो थाहा छ है, तपाईँले बुझ्नु भएको छ है यो सिस्टम। तपाईँहरूको इन्टर्नल र एक्सटर्नलको डेभिएसन चाहिँ 20% भित्र रहेर हुनुपर्छ। फर इक्जाम्पल, इन्टर्नलमा तपाईँहरूले 100% स्कोर गर्नु भएको छ भने एक्सटर्नलमा 80% एन्ड अबोभ स्कोर गर्नुपर्छ। 75% स्कोर गर्नुभयो भने तपाईँको चाहिँ इन्टर्नललाई पनि 75%मा अटोमेटिकली सफ्टवेयरले कन्भर्ट गरिदिन्छ है। कुरो बुझ्नुभयो है? बुझिराख्नु भएको छ नि यो विषयमा त थाहा छ, तपाईँ जानकार हुनुहुन्छ अहिले यो कुरामा?
हो सर।
हो, जानकार हुनुहुन्छ। त्यो भए हुनाले अहिले त्यति सहज चाहिँ के छैन भने ए ल इन्टर्नलमा आफ्नो विद्यार्थीले दिएर पठाउन भन्ने खालको सहजता चाहिँ छैन है। तपाईँहरू आफूले एकदमै मेन्टेन गर्नुहोला, मेन्टेन गर्न एकदम जरुरी छ होइन। मेन्टेन गर्न सकिएन भने सरबाट पाएको नम्बर युनिभर्सिटीबाट आउँदा घट्न सक्छ के, त्यो चाहिँ आफूमै डिपेन्ड गर्यो। त्यही भएर मैले यो क्वेसनलाई अलिकति हेरौँ भनेको हो। म तपाईँहरूलाई यो मोडल क्वेसन अहिले एकछिन क्लास सकिने बित्तिकै पठाइदिन्छु। म अहिले नपठाए पनि तपाईँहरूसँग छ होला भन्ने मेरो अनुमान छ है। अब फेरि एकपटक म त्यसैमा फर्केँ। अलिक पुरानो क्वेसनहरू हेर्नुभयो भने तपाईँले टाइम भ्यालु अफ मनीको पनि क्वेसन पाउनुहुन्छ र कन्फ्युजन नहुनु होला। अहिले भने है, फेरि पछि तपाईँहरूलाई अनलाइनमा फेरि क्वेसन्सहरू आउन थाल्छ, फेरि मैले कतिजनाको कसरी गर्ने। अहिले त एकदम समस्या के हुँदो रहेछ भने एकदम धेरै स्टुडेन्टहरूको मेसेन्जरमा कता कता आउने अनि हेर्न भ्याइँदैन होइन, त्यही त हो। अनि वान टु वान आन्सर दिन अप्ठ्यारो, फेरि कपीमा करेक्सन गर्ने र अनलाइन करेक्सन गर्ने फरक छ। पहिले पहिले चाहिँ तपाईँको 2018 भन्दा अगाडि तपाईँहरूको कोर्समा टाइम भ्यालु अफ मनी छुट्टै च्याप्टर थियो कि, सुन्नुहोस् है, टाइम भ्यालु अफ मनी पनि छुट्टै च्याप्टर हुँदाखेरि एउटा क्वेसन टाइम भ्यालु अफ मनीबाट आउने गर्थ्यो। 2018 अनवार्ड्स तपाईँहरूको कोर्स चाहिँ के भयो भने रिभाइज भयो, 16 कि 18, जस what ever, 16 अर्थात् 18, 16बाट सुरु भएर 18मा तपाईँहरूको आइपुग्यो हो कि फर्स्टमा सुरु भएर तपाईँहरू जो नयाँ अमेन्ड भएको कोर्स पढ्दै हुनुहुन्छ, मैले यति मात्रै भने है, किन ठ्याक्कै डेट ब्याकमा म गइनँ, किन हामी नै थियौँ, तर फेरि मैले डेट बिर्सिया पनि हुनसक्छ त्यो धेरै काम गर्दा गर्दा। ओके, जे होस्, अहिले तपाईँहरूले पढेको कोर्समा टाइम भ्यालु अफ मनी छैन। टाइम भ्यालु अफ मनी त नजानिकन हुँदैन, त्यो भावनाले मैले पनि केही डिस्कस त गरिहालेँ पढाउँदा, तर टाइम भ्यालु अफ मनीको क्वेसन प्राइमरीली फोकस गरेर सोधिने होइन। तसर्थ पहिलो वर्ल्ड क्वेसनहरूमा टाइम भ्यालु अफ मनीको क्वेसन देख्नु भएको थियो भने त्यो बेलामा सिलेबसमा थियो, अहिले छैन भनेर बुझ्नु होला। First point. Second point, अहिले तपाईँहरू सेकेन्ड ब्याच हुनुहुन्छ होला, 100 मार्क्समा क्वेसन दिने, नत्र भने पहिला चाहिँ 60 मार्क्समा दिन्थे। त्यो रिजन के थियो भनेदेखि अहिले पनि 40% इन्टर्नल नै हो, 60% एक्सटर्नल नै हो। पहिले चाहिँ के थियो भनेदेखि 40%को मार्क्स 40 मार्क्समा कलेजबाट प्रोफेसरहरूले चाहिँ इभ्यालुएट गरेर पठाउने, अनि फाइनल एक्जाम 60को हुने, 60मा जति आयो त्यति नै कम्प्युटरमा इन्ट्री गर्ने सिस्टम थियो। अब गत सालबाट के सिस्टम आयो भने क्वेसन चाहिँ 100 नम्बरको सोध्ने होइन, 100 नम्बरको सोधेर मार्क्स इन्ट्री गरेपछि अटोमेटिकली सफ्टवेयरलाई 60%मा कन्भर्ट गरिदिने। कुरो बुझ्नुभयो है? तसर्थ तपाईँहरूको अहिलेको के छ भने नयाँ मोडल छ। र मलाई भन्नुहुन्छ भने तपाईँहरूलाई म पुरानोभन्दा नयाँ मोडल ठिक भन्छु, किनभने रिजन छ। पुरानो मोडलमा तपाईँको 50% केसबाट आउँथ्यो, एउटा केस बिग्रियो भने 50% बिग्रियो नि, आउट अफ 60 30 मार्क्स बिग्रियो नि। अब अहिले एउटा केस बिग्रियो भने आउट अफ 100 30 हो भनेको 30% मात्रै वेटेज हो नि केसलाई होइन, केसको लागि उहाँले 30% मात्रै वेट दिएको छ क्या अहिले। कुरा बुझ्नु भएको छ कैलाशजी? सुनिराख्नु भएको छ?
हो सर, बुझिरहेको छु।
हो, आयुषजी, उमेशजी र शोभाजी चारजनाको फोटो देखिरहेको छु मैले अहिले, सुनिराख्नु भएको छ। मलाई लाग्छ तपाईँहरूलाई केही क्वेरी छ भने ल सोध्नुहोस् त, नत्र म अगाडि बढ्छु क्वेसनमा। क्लियर हुनुभयो तपाईँहरू? तपाईँहरूलाई 100 नम्बरको हजुर
सर। यो थ्योरी सब थ्योरी चाहिँ आउँछ कि आउँदैन सर उसमा?
आउँछ, किन नआउनु, च्याप्टर 1बाट त थ्योरी नै सोध्ने हो नि
कति मार्क्स आउँछ? ए।
है। तपाईँहरू मास्टर्समा हुनुहुन्छ, ब्याचलरमा जस्तो ठ्याक्कै 80% न्युमेरिकल 20% थ्योरी भन्ने हुँदैन होइन।
हजुर। हजुर।
तपाईँहरूको कस्तो हुन्छ भने प्रत्येक न्युमेरिकलमा एउटा न एउटा थ्योरी जोडिएकै हुन्छ है। कुनै कुनै न्युमेरिकलहरू मात्रै फ्री अफ थ्योरी हुन्छ।
हस् सर।
र पनि तपाईँहरूलाई मैले अस्ति नै आन्सर लेख्ने तरिका सिकाएँ नि, त्यत्तिकै छोडिदिनु भन्दा आन्सर लेख्ने बेलामा लास्टमा अलिकति सानो लजिक अर्थात् केही भएन भने हेन्स मात्रै भनेर there four भनेर मात्रै पनि आन्सर लेख्ने बानी गर्नु होला है।
हुन्छ sir, thank you sir.
ल अब त्यसो हो भने हामी मोडल क्वेसनलाई हेरौँ त। ल हेर्नुहोस् है, देख्नु भएको छ?
देखिएको छ सर।
देखिएको छ। ल अब सर र म भनिदिन्छु होइन। अब तपाईँहरू 100 नम्बरको भनेर नझुकिनु होला। 100 नम्बरको क्वेसन तपाईँहरूलाई आउँछ, 50% स्कोर गर्नु पर्यो पास गर्नलाई, एक्सटर्नलमा पास गर्नलाई होइन। इन्टरनल मार्क्सले थपिएर 50 भएर पास हुने चाहिँ होइन है, एक्सटर्नलमा छुट्टै पास हुनुपर्छ है। त्यस पछाडि तपाईँहरूको यो 60मा आएको नम्बरलाई के अरे 100मा आएको नम्बरलाई 60%मा कन्भर्ट गरिन्छ। ल यति भने है। ल ओके, हेर्नुहोस् त पहिलो क्वेसन तपाईँलाई कहाँबाट आएको छ, सबै त नपढिहाल्नु होला। यो क्वेसन हामीले ठ्याक्कै गरेको क्वेसन अथवा तपाईँलाई पठाएको क्वेसन हो है। यो भनेको रेसियो एनालाइसिसबाट सोधेको छ है, रेसियो एनालाइसिसबाट सोधेको क्वेसन छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है। अब सिम्पली पनि हामी के भन्न सक्छौँ भने तल दिएको रेसियोहरू निकाल्ने भनेर रहेछ भन्न सक्छौँ, हो कि होइन भन्नु त?
हो सर।
हो सर, यस्तै मात्रै देखाउँछु है। अनि अघि शोभाजीले सोध्नु भएको थियो नि, हेर्नु त शोभाजी, यो 30 नम्बरमा सोधेको क्वेसन हेर्नुहोस् है, 30 मार्क्समा सोधेको केस हो, अघि नै मैले भनिसकेको छु। ल हेर्नुहोस् त, क्वेसन नम्बर एमा के सोध्यो, why are ratios useful भन्यो क्या, what are the 5 major categories of ratios भन्यो। ल हेर्नुहोस्, स्लाइडमा छ नि यो कुरा होइन। तपाईँलाई सुरुमै के सोध्यो, थियोरिटिकल क्वेसन सोधिहाल्यो नि शोभाजी, हेर्नु त यसरी सोध्छ क्या। नम्बर बीमा त अब रेसियो क्यालकुलेट गर भन्यो, सीमा पनि त्यही नै छ, डीमा पनि त्यही नै छ, तर थोरै थोरै टेल क्वेसनहरू सोधिरहेछ के। How can you conclude from these ratios, what can you conclude, तपाईँ के चाहिँ कन्क्लुड गर्नुहुन्छ, यस्तै यस्तै कुराहरू सोधिरहेछ के होइन। सानो do these ratios indicate that investors are expected to have a high or low value of the company. ल हेर्नुहोस्, सानो सानो कुराहरू चाहिँ थ्योरीमा सोधिरहेको हुन्छ है। मैले यति भने यसमा। ल अब 1 to 1 सबै डिटेल त मैले भन्ने, म पठाइदिइहाल्छु अहिले, गर्नु होला है। ल हेर्नुहोस्, एउटा केस गर्नुभयो 30 नम्बरको, 30 नम्बरको केस 30मै बस्यो, पहिलाको त्यसमा नम्बर चेन्ज भएन। तपाईँहरूको यहाँ नम्बर मात्रै चेन्ज भएको, टाइम चेन्ज भएको छैन, त्यही भएर केही प्रब्लम छैन। पहिला के हुन्थ्यो भने 2 × 9 हुन्थ्यो, अहिले 3 × 15 भयो, कुनै तिनवटा क्वेसन गर्ने। शोभाजीले बडो राम्रो क्वेसन गर्नुभयो कि हेर्नु त, क्वेसन नम्बर 2मा नै थियोरिटिकल क्वेसन आयो नि च्याप्टर 1बाट, होइन त? हो कि होइन भन्नु त?
हो sir.
What do you think that value maximization is an appropriate? ल एनिवे, ल त्यो नै भइहाल्यो। अब च्याप्टर 1बाट थियोरिटिकल क्वेसन आयो, ठिक छ। च्याप्टर 2बाट केस सोध्यो। अब च्याप्टर 6 होला यो पक्कै पनि इन्भेस्टमेन्ट डिसिजनबाट। हेर्नुहोस् त, दुईवटा प्रोजेक्ट। अब तपाईँले ठ्याक्कै पत्ता लगाउनुहोस्, 0 इयरको पक्कै माथि दिएको हुनसक्छ यस्तो केसमा होइन, पक्कै माथि दिएको छ। अब हेर्नुहोस् त, इयर 1देखि इयर 4सम्म प्रोजेक्ट ए चाहिँ रेगुलर क्यास फ्लो छ, प्रोजेक्ट बी चाहिँ के छ, इरेगुलर क्यास फ्लो छ। देख्नुभयो?
Yes sir.
हो, ल हेर्नुहोस्, तपाईँहरू अब मास्टर्समा आउनुभयो नि त, यहाँ लगानी माथि दिएको छ, 0 इयरको क्यास फ्लो माथि दिएको छ, इनिसियल इन्भेस्टमेन्ट भनेर होइन, त्यो दिएकै हुन्छ। त्यस्तोमा इक्जामिनेसनमा दिएको छैन कि भनेर चिन्ता मान्नु पर्दैन। इक्जामिनेसन भनेको झुक्क्याउने होइन, तपाईँले पढेको आउटकम आएको छ कि छैन भनेर हेर्ने हो। तसर्थ हामीले जति डिफिकल्ट क्वेसनहरू पढेका छौँ सबै डिफिकल्ट आउँछ भन्ने चाहिँ होइन। क्वेसन चाहिँ एक प्रकारले इजी नै हुन्छ इक्जामको, एक प्रकारले भने मैले। अब पढ्न भ्याइया छैन के छ भने त गाह्रो लाग्ने कुरा अलग हो, नत्र भने कन्फ्युजन हुने खालको कन्फ्युजन एन्ड काओस चाहिँ क्वेसन सेटरलाई पनि पहिले भने हुन्छ, कुनै पनि क्वेसनमा कन्फ्युजन एन्ड काओस आउनुहुन्न भनेर। तर यो क्वेसनमा तपाईँहरूलाई के कुरा क्लियर गरेको भनेदेखि एउटा तपाईँहरूले के को रेगुलरको गर्नु पर्यो, अर्को इरेगुलरको गर्नु पर्यो। ल हेर्नुहोस्, अब पेब्याक पिरियड मैले तपाईँलाई के भनेको थिएँ, तिनवटा बढी इम्पोर्टेन्टली सोध्छ भनेको थिएँ, यही तिनटै त सोधिरहेको छ नि यसमा पनि, होइन त? पेब्याक पिरियड होइन त, एनपिभी हो कि होइन भन्नु त, अनि आइआरआर ल्याएर यही तिनवटा बढी इम्पोर्टेन्टली सोध्छ कि।
Yes sir.
यही क्वेसन फेरि केसमा पनि सोधेको छ कुनै वर्षमा है, हेर्नु होला। यसमा क्वेसन थप्दै थप्दै मात्रै गएको छ। ल अब यो च्याप्टर 5 कि 4 हो यो, उसमा risk return and the portfolio. ल हेर्नुहोस्, सेम टाइप अफ क्वेसन्स हामीले गरिसकेका छौँ, नो इस्युज एट अल। एकदम तपाईँहरूलाई अहिले त बिर्सिसके कि जस्तो लाग्छ होइन, तर हेर्नु होला हामीले same type of question same नै पनि गरे होला। अब भ्यालु त फरक भइहाल्छ। 5 नम्बर क्वेसन त भर्खर गरेको क्वेसन हो कि हाम्रो, होइन?
हो सर।
हो, भर्खर गरेको क्वेसन, भ्यालु मात्रै फरक हो।
सर।
त्यो भएर त्यस्तो आत्तिनु पर्दैन, मजाले तयारी गर्नुहोस्। हेर्नुहोस् त, अहिलेसम्म हामीले हेऱ्यौँ नि, हामीले पढ्दाखेरि कुनै कुरा छुट्यो जस्तो लाग्यो त तपाईँलाई त्यस्तो फिल भयो त?
छैन सर।
एकदम ओहो देख्दै नदेखाएको क्वेसन आएछ नि त फाइनेन्समा भन्ने त भएन नि होइन। हामीले त कोर्स पढे हो, मैले भर्खर डाउनलोड गरेँ हो, तपाईँहरूले अस्ति मैले क्लासमा भनेको थिएँ, त्यसपछि अहिले बिहान क्लास लिनुभन्दा अगाडि डाउनलोड गरेको, मसँग यहाँ स्टोरमा कहाँ परेछ, अनि मैले अहिले भर्खर डाउनलोड गरेको। ल 5 5 25, अनि 5वटा क्वेसन हेर्नुहोस् त। यसमा पनि अर्को केबाट सोधे, अरूबाट पनि तपाईँको कतिवटा क्वेसन भयो, एउटा केस, तिनवटा भनौँ न के भन्ने यसलाई अब लङ आन्सर क्वेसन 4वटा भयो, अनि फेरि 5वटा के सर्ट आन्सर क्वेसन 9वटा भयो। तर हामीसँग च्याप्टर जम्मा कतिवटा भन्नुहोस् त? हामीसँग जम्मा च्याप्टर 8वटा होइन?
हो सर।
भनेपछि त कुनै पनि च्याप्टरबाट छुट्ने भएन कि, सबै च्याप्टर चाहिँ इक्वली इम्पोर्टेन्स दिएर पढ्नु पर्यो। अब धेरै जसो केस तपाईँले सोध्नुभयो भने मैले चाहिँ तपाईँलाई यही यसैलाई लिमिटेड मान्न मिल्दैन है, यो सेमेस्टर सिस्टममा ए पहिला जस्तो गेस गरेर पढ्छु भनेर चाहिँ हुँदैन है। धेरै जसो केस चाहिँ इन्भेस्टमेन्ट डिसिजनबाट सोधेको भेटाइन्छ। सुन्नुहोस् है, मैले धेरै जसो भने ल, मोस्ट अफ the cases चाहिँ इन्भेस्टमेन्ट डिसिजनबाट, त्यस पछाडि रेसियो एनालाइसिसबाट, र त्यस पछाडि सेक्युरिटी एन्ड कर्पोरेट भ्यालुएसन, यो तिनवटा मध्येबाट एउटा प्रायः सोधेको देखिन्छ कि केस 30 नम्बरको। तर क्वेसन सबैबाट पर्छ है, क्वेसन चाहिँ सबै ठाउँबाट आउँछ। ल ल
सर हाम्रो त्यो केस चाहिँ 30 मार्क्सकै आउने हो कि 15 15 गरेर दुइटा नै हुनसक्छ?
होइन, तपाईँहरूलाई फाइनेन्समा 30 के आउँछ, अरू थ्योरीमा 15 15 गराएको छ होइन? हो
हो सर, कुनै कुनै 15 15 छ नि।
हो हो, हामीलाई अहिलेसम्म 30 नै आउँछ। तपाईँहरू 30कै तरिकाले सोच्नु होला। अब कहीँ कतै अब यस्तो बेलामा त झन् पक्कै पनि चेन्ज नहोला होइन, किनभने तपाईँ हामी काठमाडौँमा भएर पढ्दाखेरि त कति धेरै प्रब्लमहरू फेस गर्नु परेको छ, अब बाहिरतिर झन् धेरै गाह्रो होला। अब एज सच म नै अब मानव क्वेसन सेटर भयो भने म चेन्ज गर्दिनँ अहिले, किन क्वेसन बनाउनु त स्टुडेन्टको लागि हो नि त होइन, टिचरको लागि त होइन नि त। अहिले कति गाह्रोसँग पढिराख्नु भएको छ स्टुडेन्टहरूले होइन, टिचरहरूलाई कति गाह्रो भइरहेछ। अब भनौँ न मभन्दा पनि एजेड सरहरू पनि हुनुहुन्छ होला जसले जिन्दगीमा कम्प्युटरै चलाउनु भएको थिएन होला होइन, उहाँहरूले पनि पढाइराख्नु भएको छ, पढाउनै पर्यो, पढ्नै पर्यो, हो कि होइन भन्नु त?
त्यस्तो केसेसहरू पनि छ होला। हामी एक्सपेक्ट गरौँ कि मोडल चेन्ज हुँदैन भनेर। ल हेर्नुहोस्, थियोरिटिकल क्वेसन पनि सोध्छ क्या तपाईँहरूले, हेर्नुहोस् है त्यही। What are the financing policies, working capital म्यानेजमेन्टबाट सोध्यो। How do you measure business risk and financial risk, अस्ति भर्खर पढाएको होइन। Capital structure and cost of क्यापिटलबाट सोध्यो। अनि describe the concept of behavioural finance, mass साइकोलोजीको कुरा सोधे हेर्नुहोस् त। रिस्क एन्ड रिटर्नमा थोरै मैले तपाईँलाई लास्टमा स्लाइड राखेको थिएँ, कतिपय कलेजहरूमा त्यति राम्रोसँग पढाइ हुन्न है भनेर पनि भनेको थिएँ, याद गर्नुहुन्छ? कैलाशजी कि कसले अझ मलाई आन्सर गर्नुभएको थियो के अरे, अहिलेको स्टक मार्केट त मास साइकोलोजीले चाहिँ मुभ गरेको छ बढी भनेर, याद छ तपाईँहरूलाई कि निर्मलजी कसले हो, मैले बिर्सेँ। बिहेभियरल फाइनेन्सको छोटो कुरा छ। अनि अर्को सानो कुरा बोन्डको छ, बोन्ड भ्यालुएसनको कुरा छ। अनि अर्को कुरा के को आएछ हेर्नुहोस् त, डिभिडेन्ड पोलिसीको आएछ, थोरै सानो कुरा डिभिडेन्ड पोलिसीको आएको छ, छोटो छोटो। यसमा त कतिवटा छवटा क्वेसनमा एउटा छोड्न मिलिहाल्यो। अनि लास्टमा गएर के को आएछ तपाईँको भन्नुहोस् त, डिभिडेन्ड पोलिसीको रहेछ यो पनि। ए माथिको त उसको रहेछ नि त, स्टकको रहेछ, एउटा बोन्डको, एउटा स्टकको र एउटा डिभिडेन्ड पोलिसीको। ल यसरी क्वेसन सोध्दो रहेछ। ल तपाईँहरू क्लियर हुनुभयो यो विषयमा?
सर वर्किङ क्यापिटलको छ?
ए वर्किङ क्यापिटलको थियोरी नि, ए मैले सेयर स्क्रिन अफ गरेँ। वर्किङ क्यापिटल के सोधेको छ भने what are the financing policies of current assets, how long term and short term funds are use under aggressive financing policy. त्यहाँ वर्किङ क्यापिटल भन्ने शब्द नआए पनि यो त वर्किङ क्यापिटल पोलिसी अन्तर्गतको क्वेसन हो नि राजा, बुझ्नुभयो?
ए हो सर।
ल म यो तपाईँहरूलाई अहिले भर्खर गुगल क्लासरुममा अपलोड गरिदिन्छु है त। गुगल क्लासरुममा पनि म तपाईँलाई कहाँ राखिदिन्छु भनेर भन्नु पऱ्यो, यसलाई त जहाँ पाए त्यहाँ राख्नु भएन, अहिले नै बरु गरिदिइहालौँ। गुगल क्लासरुमको च्याप्टर 0 कि के भन्ने मैले एउटा राखेको छु होइन, म अहिले गरिदिइ नै हाल्छु। ल यो तरिकाले तपाईँहरू तयारी गर्नु होला, यो तरिकाले पढ्नु होला होइन। फर्महरू भरिसक्नुभयो?
भरिसकियो सर।
सर।
भरिसके है, भरिसक्नुभयो।
भरिसक्यो सर।
ल म यसलाई यत्तिकै नै उसमै राखिदिन्छु, स्ट्रिममै राखिदिन्छु, डाइरेक्टै यहाँ राखिदिन्छु। ल तपाईँहरूलाई बेस्ट अफ लक। मलाई कोअपरेट गर्नुभयो तपाईँहरूले यस्तो अप्ठ्यारो बेलामा पढ्ने पढाउने सन्दर्भमा पनि मैले तपाईँहरूलाई कति सिकाउन सकेँ होइन, मैले ट्राई चाहिँ गरेँ, अब मेरो ट्राई कति सफल भयो, तपाईँहरूले पनि मेहनत गर्नुभयो, तपाईँहरूले मेहनत पक्कै पनि प्रतिफल पाइन्छ। ल यति भन्दै अब फिजिकल क्लास हुँदाखेरि फेरि अब तपाईँ हामी भेटिहालिन्छ। That's all, have a great day, राम्रोसँग तयारी गर्नु होला।
Thanks for watching.